नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी अङ्ग्रेजी वर्ष 2019लाई बिदा गर्दैछौँ र अब 4 घन्टापछि 2020 सुरु हुँदैछ। विश्वको ध्यान यतिखेर नयाँ वर्षतिर छ, नेपालीहरूको ध्यान पनि नयाँ वर्षतिर छ। यतिखेर ठमेलमा विभिन्न ठाउँमा नेपालीहरू रमेका छन्, जमेका छन्, रमाइलो गरिरहेका छन्। आजको कार्यक्रममा हामी 2019 को समीक्षा गर्दैछौँ भने 2020मा विश्वको अवस्थाको बारेमा, चुनौतीको बारेमा, अप्ठ्यारोको बारेमा, विकासको बारेमा विशेष रूपमा छलफल गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद पनि कायमै छ सभामुखमा। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा कुरा मिलेको छैन। आज दिनभरि बालुवाटारमा उहाँहरू बस्नुभयो तर सहमति हुन सकेन। संसदको बैठक फेरि 27 गतेसम्म स्थगन भएको छ, सूचना टाँसेर। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ सभामुख चयनमा किन कुरा मिल्न सकेन प्रधानमन्त्री ओली र प्रचण्डको बीचमा। आज हामी केही समयपछि गहिराइमा गएर समीक्षा गर्दैछौँ। काङ्ग्रेसको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्छौँ। नेपाली कङ्ग्रेसको विवाद पनि चरम उत्कर्षमा छ, नेताहरूको बीचमा मनमुटाव छ, द्वन्द्व छ, कुरा मिलेको छैन र पर्सि काङ्ग्रेसको केन्द्रीय समितिको बैठक फेरि बस्दैछ। रामचन्द्र पौडेल पक्षधरहरूले बहिष्कार गर्ने सङ्केत गरिसकेका छन्। यसबारेमा आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। आज हामी देशको विकास र समृद्धिमा हाइड्रो पावरको महत्त्वपूर्ण भूमिका छ र पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ नेपालको ऊर्जामा अन्तर्राष्ट्रियको ध्यान पनि केन्द्रित भएको छ। भारतको, चीनको, अमेरिकाको, युरोपियन युनियनको, सबैको, जापानको, साँच्चीकै नेपालको ऊर्जा क्षेत्रको हाइड्रो पावरको कुरा गर्दाखेरि आज रसुवा भोटकोशी हाइड्रो पावरको शिलान्यास भएको छ। काङ्ग्रेस नेता दीपक खड्काले आज शिलान्यास गर्नुभएको छ। यसबारेमा हामी केही समयपछि रसुवा जिल्लाको विकास, त्यहाँको अवस्था र आज हामी स्याप्रोबेसी बसेर जुन किसिमको समीक्षा गरेर काठमाडौँ आइरहँदाखेरि को अवस्थाको बारेमा पनि, त्यहाँको सडकको बारेमा पनि हामी विशेष रूपमा चर्चा गर्छौँ। त्यहाँको जनताले मलाई भनेका छन्, ऋषि धमलाजी सडक कन्त बिजोग छ, चाइनासँग सिमाना जोडिएको नेपालको सडकको अवस्थाको कुरा गर्दाखेरि कन्त बिजोग छ, पिच भएको छैन, खाल्टा खुल्टी छ, धुलो छ, त्यतातिर सबैको ध्यान जानुपर्छ। केही समयपछि हामी यसबारेमा चर्चा गर्छौँ। यतिखेर हाम्रो बिचमा राजनीति विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
हवस् धन्यवाद।
नयाँ वर्ष 2020 अङ्ग्रेजी वर्ष चुनौती छ विश्वको लागि, नेपालको लागि, सम्भावना के छ,
अब चुनौती त छँदैछ, त्यसले कुन कुन बाटो र कुन कुन अवस्था लिएला भन्ने मात्रै।
कस्तो अवस्था लिएर तपाईँले हेर्दाखेरि, समीक्षा गर्दाखेरि?
अब अमेरिकी राष्ट्रपति ट्रम्प बढी विवादमा देखिए गएको वर्ष। अब अमेरिका एक प्रकारको केन्द्र हो, चाइना अर्को केन्द्र हो। चाइना पनि हङकङ लिएर बढी नै विवादित, त्यो डेमोक्रेटिक नर्म्सको त्यहाँ चुनावी विजय भयो भन्ने कुरा पनि छ। अब रसिया एउटा उदयमान शक्तिको रूपमा अगाडि आइरहेछ, नेपाल भ्रमण हुन्छ यो वर्ष भन्ने पनि छ। अब भारतमा जुन किसिमको बीजेपीको रुझान थियो त्यसको प्रारम्भिक चरणमा झारखण्डमा उसको पराजय भएको छ अहिले, र महाराष्ट्रमा पनि उसको बरत स्थापित हुन सकेन। अब त्यही खालको कुरा नेपालमा पनि देखिँदैछ र अहिले जो दुई तिहाईको वाम हो त्यो प्रति पनि नकारात्मक रुझान जस्तो धरानको प्रतिक्रियाले देखाएको छ।
तपाईँले नेपालको राजनीतिको कुरा गर्दाखेरि, नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि 2019 साँच्चीकै कस्तो रह्यो विश्वको राजनीतिलाई तपाईँले समीक्षा गर्दाखेरि, नेपाल र सबै अन्तर्राष्ट्रिय क्षेत्रको समीक्षामा हामी जोड्दाखेरि
अब त्यसरी हेर्दा चिनिया राष्ट्रपतिको नेपाल भ्रमणलाई उल्लेख्य घटनाको रूपमा लिइयो गएको वर्ष। अनि नेपालभित्र चाहिँ दुई तिहाईको सरकारबाट धेरै आशा गरिएको थियो, त्यो आशातीत केही पनि परिणाम आएन भन्ने गुनासो राष्ट्रिय राजनीतिमा त्यत्तिकै रह्यो। मेलम्ची जस्ता प्रकरणहरू निष्प्रभावी भए, नेपाली जनताको आशा गर्ने विषय फेरि एकपल्ट धुमिल भएको देखियो र केपी ओलीप्रतिको जुन आशा थियो त्यो मुख्यतः निराशामा रूपान्तरित भयो।
कसरी निराशामा रूपान्तरण भयो, के कारणले, त्यो आधार बताउनुहोस् नेपाली जनतालाई।
किनभने धेरै आशाहरू थिए त्यहाँ, होइन, रेलको कुरा थियो, एक्सेसको कुरा थियो, अब पेट्रोलियम उत्खनन हुन्छ भन्नेसम्मको कुरा पनि थिए।
पानी जहाजका कुराहरू पनि आए। ती सबै हावादारी हुन् कि भने जस्तो भयो।
तर प्रधानमन्त्रीले त विकास र समृद्धिको लागि मैले यो नै परिवर्तन गर्ने गरी काम गरिरहेको छु भनेर भन्नुभएको छ।
भनेर नहुँदो रहेछ नि।
भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि।
भ्रष्टाचारका पनि चारवटा महत्त्वपूर्ण प्रकरणहरू थिए। बालुवाटारको कुरा थियो, टुनीखेलको कुरा थियो, व्हाइट बडीको कुरा थियो, 38 क्विन्टल सुनको कुरा थियो। त्यसमा के भयो भन्ने कुरा बिल्कुलै देखिएन। बरु के देखियो भनेदेखि अख्तियार नै भ्रष्टाचारको हब बनेर रहेको, पूर्वार्धमा चाहिँ त्यहाँका राजनारायण पाठक भन्नेको कुरा आयो, उत्तरार्धमा त्यहाँका प्रमुख भएकै व्यक्ति बालुवाटार प्रकरणमा मतियार भएको भन्ने कुरा पनि अदालती प्रक्रियामा जाँदैछ भनेर सुनियो। यी सब तथ्याङ्कले चाहिँ
दिव्य बस्नेतको कुरा गर्नुभयो तपाईँले, पूर्व प्रमुख आयुक्त, धेरै नेताहरूको नाम जोडिएको छ नि बालुवाटार प्रकरणमा त।
हजुर त्यस्तो देखियो। अब यसबाट अब नेताको नाम त यिनीहरू लिनै सक्दैनन्, किनभने यो काम तल खरदारहरूकै तहबाट चाहिँ सिद्ध्याइन्छ। अब युनिभर्सिटीकै एकजना सानो कर्मचारीले आत्महत्या गरेको कुरा आयो, यो बालुवाटार प्रकरणमा पनि एकजना कर्मचारीले आत्महत्या गरेकै भन्ने कुरा आयो। तर अब केन्द्रमा जो कारबाहीको दायरामा आउनुपर्ने प्रवृत्ति चाहिँ जहाँको तहाँ रह्यो, त्यसकारण प्रधानमन्त्रीमा आलोचना केन्द्रित भएको हो।
त्यसो भए अङ्ग्रेजी वर्ष 2019 नेपाल र नेपालीको लागि फलदायी भएन, उपलब्धिमूलक भएन।
अब मूल त भएन। अब पछिल्लो चरण जुन यो साग गेमले अलिकति नेपालको नाममाथि उठाएको र नेपाली टेलिभिजनका पर्दाहरूमा भावुक भएर नेपाली छोराछोरीहरू, तिनका अभिभावकहरूले राष्ट्र राष्ट्रियताप्रति एउटा भावुकता देखाएको चित्र हृदय विदारक र मर्मस्पर्शी परिघटनाको रूपमा घटेको चाहिँ देखियो। हामीलाई पनि त्यसले बढी नै भावुक बनायो। नेपालीहरू अहिले पनि काहीँ न काहीँ आशा लिएर बाँच्न सक्ने ठाउँमा छन् भन्ने कुरा चाहिँ देखियो। तर अब राजनीतिको पर्दामा ती विषयहरू वाञ्छित मात्रामा सफल नभएको भन्ने नै मुटु नेपालीहरूको, किनभने मुख्य कुरा त रोजगारीको हो
तर राष्ट्रियताको लागि त नेपालीहरू एक भएर उभिए नि त। पहिलो पटक नेपालमा सबै पोलिटिकल पार्टी सर्वपक्षीय सहमति भयो नि सुरेन्द्र केसी, यो ठुलो कुरा होइन।
होइन। तर
कालापानीको कुरा, लिपुलेखको लिम्पियाधुरा कुरा गर्दाखेरि,
त्यसरी त फेरि अप्ठ्यारो हुन्छ, किनभने राष्ट्रियतामा नेपालीहरू संवेदनशील भन्ने त हो, तर तारो हान्ने बन्दुक पनि पाकिस्तानी खेलाडीसँग सापट लिएर हानेको भन्ने कुरा पनि सुनियो। व्यवस्थापनमा प्रशस्त त्रुटिहरू भएका भन्ने पनि देखियो र साधारण स्रोतहरू फेरि नेतैमा गएर केन्द्रित भएको भन्ने कुराहरू पनि आए। अब कालापानी लिपुलेखको कुरा त फेरि अर्कै हो। ती विषयहरू इतिहासका विरासत हुन्, त्यसलाई प्रस्तुति गर्नमा नेतृत्व जहाँ चुक्दै आयो समस्या त्यहाँ मात्रै हो। जस्तो विगत सुशील कोइराला सरकारका परराष्ट्र मन्त्री रहेका महेन्द्रबहादुर पाण्डेले नै कालापानी महेन्द्रले 2 बाकस सुन्न बेचिसकेको भनेकै हुन्। परराष्ट्रका एकजना उच्च स्तरीय कर्मचारीले पनि कालापानी महेन्द्रकै पालामा गइसकेको भनेकै हुन्। अब यो तहबाट गइसक्यो भनेको चिजलाई भारतले फेरि नक्सामा ल्याउँदा यहाँ भारतीय राजदूतावास घेर्नुपर्ने के त्यस्तो अवस्था हो, त्यो मैले बुझिनँ। प्रतिक्रियामा मान्छे फेरि चिनिया दूतावास घेर्न पुगे। यसरी अर्काको दूतावास मात्रै घेर्ने, आफू चाहिँ नसुध्रिने जुन शैली हो, एकदमै पुरानो नेपालीहरूको अन्धराष्ट्रवादी शैली हो। मैले देख्दा यहाँबाट हामी निस्किनुपर्छ
विश्व राजनीतिको कुरा गर्दाखेरि, घटनाहरूको कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ, विश्व चाहिँ कहाँ चुक्यो त 2019मा?
होइन। विश्व त ऊ के छ भने
को को सफल भयो, को को असफल भयो, ठ्याक्कै भन्नुहोस्।
अब होइन, जस्तो त्यो ब्रेक्जिटको प्रश्नलाई लिएर पछिल्लो पटक जो नयाँ प्रधानमन्त्रीले नयाँ मेन्डेट लिएर फेरि ब्रेक्जिटलाई व्यवस्थित गर्ने भन्ने मेन्डेट पाएका छन्।
अन्तर्राष्ट्रिय खेलाडीहरू।
किनभने ब्रिटेन जस्तो ठुलो शक्ति यति लामो समयसम्म ब्रेक्जिटमै अल्मलिनु भनेको धेरै नै घातक कुरा थियो। त्यो पार लाग्ने जस्तो देखिएको छ। हुन त त्यो सजिलो छैन, त्यो देखिएको छ। राष्ट्रपति ट्रम्पको हामीले अघि पनि कुरा गऱ्यौँ, महाअभियोगको कुरा चाहिँ कमिटीबाट अलमोस्ट डन भएर गइसकेको छ। अब त्यो चाहिँ सिनेटमा जाने भन्ने कुरा भइराखेको छ। अब अमेरिका जस्तो मुलुकको राष्ट्रपति निर्वाचनमा धाँधली भएको कि नभएको भन्ने विषयमा खुम्चिन आउनु भनेको त नेपाल जस्तै हुनु हो। नेपालमा पो हारेकाले धाँधली भएको भन्ने, जितेकाले लोकप्रियताको आधारमा जिते भन्ने प्रवृत्ति त नेपालको हो। त्यो प्रवृत्ति त्यहाँ पनि देखियो। अब युरोपेली युनियनमा त्यत्रो ठुलो प्रतिक्रिया, त्यस्ता खालका ठुला घटनाहरू छैनन्। त्यहाँ एकजना फिनल्यान्डतिर कतै हो, अत्यन्तै कम उमेरकी, तपाईँकै उमेरकी एकजना लेडी प्रधानमन्त्री भएको भन्ने सुनिएको थियो। यसबाट तपाईँको उमेरका युवाहरूको लागि चाहिँ एउटा आशावादिता अगाडि आएको त देखिन्छ, तर हामी जस्तो प्रौढ उमेरका लागि भने त्यति आशातीत विषयहरू।
त्यसो युवाहरूले अब देशको नेतृत्व लिन सक्छ नेपालको? सुरेन्द्र केसीजी, तपाईँको पनि पाला होला नि।
अब होइन, मेरो त अब फेज आउट भइसक्यो, किनभने म अब 60 वर्ष माथिका बुढाहरूले रिटायर हुनुपर्छ भन्ने स्कुल अफ थटको मान्छे परेँ। अब हुनु त 92 इयर्स ओल्ड महाथिर मोहम्मद त्यहाँ फेरि दोहोऱ्याएर प्रधानमन्त्री भएका छन्।
युवा वर्गबाट भएको बेइमानीलाई मलेसियाका जनताले त्यो जवाफ दिए। त्यस कारणले यो उमेरको कुरा होइन, स्पिरिटको कुरा हो भन्छु म चाहिँ भन्नलाई। अब हुँदाहुँदै पनि जो नेपाली युवाहरूको कुरा छ, राजनीतिक रूपमा नेपाली युवाहरूले त्यति प्रखरता देखाउन नसकेको हाम्रो विगत छ। किनभने वरीयतालाई उपेक्षा गर्ने युवाहरूलाई अगाडि ल्याएर वरीय व्यक्तिको अनुभव, युवाहरूको चाहिँ एउटा तेजलाई समायोजन गरेर राष्ट्रले शक्ति निर्माण गर्नुपर्नेमा हामी कहाँ साह्रै ठुलो ग्याप छ। युवाहरू भक्तिभावले पदका लागि मरिहत्ते गर्ने अनि बुढाहरूले ज्यान जाला पद नछोड्ने, योले गर्दा हामीले यसलाई शक्ति बनाउन सकिरहेका छैनौँ। बुढाहरूको अनुभव अनि युवाहरूको चाहिँ तेज, त्यसलाई नमिलाइकन राष्ट्रले गति लिन सक्दैन। अब देङ सियापिङले यही कुरा गरेका थिए। माओको कालभरि देङ सियापिङलाई दमन गरेर राखिएको थियो। त्यसपछि देङ सियापिङ बाहिर आए, आफै बुढो उमेरको हुन लागेका थिए र उनले के भने भनेदेखि उमेरको हद तोक, पदावधिको हद पनि तोक, 2 टर्म गर बढीमा 70 बिलोलाई तिमी आधार बनाऊ भन्ने हिसाबबाट उनले एउटा मार्गदर्शन दिए। अब चाइना त्यहाँ पुग्यो। अब हाम्रो यहाँ 70 वर्षको यो नेकपाले पनि बोर्डर लगाएको थियो, तर बुढाहरूलाई प्रधानमन्त्री हुने रहर अहिले पनि पुरा भएको रहन्छ। फेरि उनीहरूले 70 वर्षलाई फुकाए। केटाहरूमा दासत्वको एउटा प्रवृत्ति बढ्यो, उनीहरूले एउटा पद पाएको हुने
त्यो किसिमको युवा पुस्ता देखिन नि, बुढा पुस्तालाई विस्थापित गरेर आफै नेतृत्व लिनको लागि तयार भएको कुनै पनि पोलिटिकल पार्टीमा एउटा करिस्माटिक लिडर आएन नि सुरेन्द्र केसीजी।
यस्तो भयो होइन, यस्तो थियो, यस्तो भयो। बुढाहरूको चाहिँ कमी कमजोरी हुँदाहुँदै पनि उनीहरूले उल्लेख्य त्याग गरेको विगत भयो। शेरबहादुर पनि लामो समय जेल बसेका, केपी ओली पनि 14 वर्ष जेल बसेका, सुशील कोइरालाले पनि जीवनै उत्सर्ग गरेका। युवाहरूले यो तुलनामा त त्यत्रो गरेको देखिएन नि त। त्यसकारण
त्यसो भए राजनीतिमा युवाहरूको योगदान छैन नेपालमा।
प्रशस्त छ, तर त्यो वरीयतालाई हामीले चाहिँ पोस्टिङ गरेनौँ क्या नेपालमा। को कसरी कहाँ जाने भन्ने कुरा, जस्तो युवाले तलबाट जग बनाएर त्यो जगमा उभिनु पर्नेमा एकैचोटि टाउकामा ल्याइयो युवालाई। जस्तो राष्ट्रिय सभामा नै युवा उमेरकोलाई पुर्याइदिएपछि त त्यो त के भने लब्ध प्रतिष्ठित सहज प्रक्रियाबाट पुग्न नसक्ने अल्पसङ्ख्यक महिला दलितहरूको लागि परिकल्पित व्यवस्था थियो नि त अप्पर हाउस त। यो पहिला प्रतिनिधि सभामा पनि त्यही थियो, संविधान सभामा पनि 28 जनाको नियुक्ति गर्दाखेरि त्यही हेतुले चाहिँ मनोनयनको पद्धति राखिएको थियो। तर त्यहाँ पनि गगन थापा उमेरका मानिसहरू पुगिदिए। त्यसपछि वरीयता मिचिँदै गयो, को कहाँ भन्ने कुरालाई नै हामीले अब उहाँ अखिलको अध्यक्ष भइरहेछ, एमपी भइसके, कार्यकाल त पुरा हुन दिनु पर्यो नि त। अनि उनीहरू मेयरमा आउनु पर्यो, जीविसमा आउनु पर्यो र उनीहरूले आफ्नो एउटा औकात र हैसियतलाई त्यहाँ स्थापित गर्न सकेको हुनु पर्यो र त्यो जगमा उभिएर उनीहरू राष्ट्रिय राजनीतिमा आउनु पर्नेमा उनीहरूलाई पहिला अप्पर हाउसमा लगियो। अब अप्पर हाउसमा लगेर चाहिँ प्रतिनिधि सभामा चुनाव लडाइयो, अनि अब उसको वरीयतै त्यहाँ मेन्टेन हुन सकेन। म केही वर्ष अगाडि साउथ कोरियामा पुगेको थिएँ। त्यहाँ चाहिँ सोल नगरपालिकाका मेयरले चाहिँ सागरबाट एउटा पानीको एउटा मुहान निकालेर बिच सोल बजारमा चाहिँ त्यसलाई प्रदर्शन गरिदिएपछि कोरियाका जनताले के ठाने भने यी मान्छे त भिजनरी रहेछन् भन ठानेर उनी राष्ट्रपतिमा लडे।
त्यसो युवा पुस्ता सक्षम छ तर नेतृत्वको लागि मौका पाएको छैन नेपालमा।
होइन सक्षम होइन, मेरो निष्कर्ष त्यो होइन, होइन मेरो त्यो होइन, होइन
तपाईँको निष्कर्ष है, अङ्ग्रेजी वर्ष 2020 को हामी पूर्व सन्ध्यामा छौँ, अब केही समयपछि सुरु हुन्छ।
मेरो निष्कर्ष त्यो होइन। मेरो निष्कर्ष के हो भने सबैले क्रमशः जस्तो सहायक मन्त्री हुनु पर्यो, जीविस सभापति हुनु पर्यो, नगरपालिकाको मेयर हुनु पर्यो, अनि उठ्दै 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 माथि गएपछि एउटा बोल्ड लिडरसिप बन्छ। जस्तो विद्यार्थी युनियनबाट आउने, हाम्रा पालामा विद्यार्थी युनियनबाट आउने, जस्तो गगन थापै कहाँ आएका हुन्, योगेश भट्टराई कहाँ आएका हुन् त, रबिन अधिकारी कहाँबाट आएका, गुरु घिमिरे होइन कहाँबाट आएका, प्रदीप पौडेल कहाँबाट आएका त, रामकुमारी झाँक्री कहाँबाट आएकी, नवीना कहाँबाट आएकी। तर अहिले 15 वर्ष भयो, 16-17 वर्ष भइसक्यो विद्यार्थी युनियनको निर्वाचन नभएपछि, अनि नेतृत्व बन्ने लेबोरेटरी नै बन्द भएन। त्यसपछि बुढाहरूले माथि चाहिँ लामो समयसम्म चाहिँ पद खोङ ख्वाङ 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 खोकिराखेको छ, तर नेता हुन छोड्दैन ऊ।
तर अब नेपालको राजनीति कता जाला, तपाईँलाई के लाग्छ?
अब यो त
2020 को समीक्षा गरिरहँदाखेरि हामीले
अब अहिले हिजोबाट चाहिँ हाम्रो समाजवादी दलका उपेन्द्र यादवले अब ज्वालामुखी फुट्छ भनिसके होइन। अब जनजातिहरूको पनि सन्तुष्टि चाहिँ सम्बोधन हुन सकेको छैन। हामीले संविधान सभाद्वारा संविधान घोषणा गरेको भए पनि मूलभूत मुद्दाहरूमा सरकारवालाहरूको सहमति नभएको भन्ने नै देखिन्छ।
माओवादीले जुन द्वन्द्व उठाइराखेको थियो त्यसलाई पनि विप्लवले कन्टिन्यू नै गरिरहेको स्थिति छ। भनेपछि जातीय, क्षेत्रीय, सामाजिक, राजनीतिक मुद्दाहरू त एक प्रकारले कचल्टिएकै रहिरह्यो, किनभने आम सहमति हाम्रो यसमा हुन सकेन नि त। नेतृत्वले
किन हुन सकेन? हाम्रो त्यसमा संविधान जारी भइसकेपछि तिनै तहको सरकार बनिसकेपछि निर्वाचनपछि त सबैले 5 वर्ष छ नि, सबैलाई काम गर्न दिनुपर्ने होइन र?
दिएकै छ त, तर काम खोइ त गरेको भन्ने कुरा पनि, जस्तो अब खोइ त भनेको नि, जस्तो अब अधुराई।
काम भएको छैन र? हामीले नकारात्मक त कुरा गरिरहने सुरेन्द्र केसीजी, सकारात्मक कुरा नगर्ने।
हजुर हजुर होइन, तपाईँ तथ्याङ्क दिनुहोस्, म ती तथ्याङ्क लिएर अर्को टिभीमा गएर बहस गर्छु, मैले निषेध गरेको छैन नि त। जस्तो हामीले त अघि चारवटा मुद्दाहरू निकाल्यौँ होइन, भ्रष्टाचारका महत्त्वपूर्ण मुद्दाहरू हुन्। मेलम्ची डल्लै भयो हाम्रो होइन, कुलमान एउटा भएको हुनाले जनार्दन शर्माको नेतृत्वमा हामी लोडसेडिङ मुक्त भयौँ, यो कुरा सत्य हो। पछिल्लो हप्ता सी जिनपिङको भ्रमणपछि काठमाडौँ उपत्यका पनि सफा हुन थालेको छ, यो
पहिला भन्दै सफा छ काठमाडौँ उपत्यका,
त्यो देखिएको छ। पछिल्लो जो सी जिनपिङ भ्रमण यता काठमाडौँ उपत्यकाको बिचमा चाहिँ धुवाँ धुलो
तर चाह्यो भने त जे पनि हुँदो रहेछ नि नेपालमा, विकास पनि हुँदो रहेछ, समृद्धि पनि हुँदो रहेछ, भ्रष्टाचार अन्त्य पनि हुँदो रहेछ, सुशासनको प्रतिभूति पनि दिन सकिँदैछ।
त्यो त हामी होइन त्यो त त्यसैले नै देखायो। जस्तो अब हाम्रो त धेरै कुरामा जस्तो भनौँ न, यही यो 29 वर्षमा हाम्रो मुलुकमा चाहिँ 182 राजनीतिक दलहरू खुले भने 3000 उद्योगहरू त बन्द भयो नि त। 3000 उद्योग बन्द भएपछि कार्पेट र गार्मेन्टमा मात्रै हाम्रो 6 लाखको रोजगारी थियो नि त। तिनै युवाहरू अब अहिले संसारभरि चाहिँ 62 लाखको सङ्ख्यामा उनीहरू फैलिएर गएका छन्। त्यहाँबाट आएको 8 खरब रुपियाँले हाम्रो मुलुकको अर्थतन्त्र धानिएको छ। अब 11 खरबको व्यापार घाटा भइसक्यो, 15 खरबको बजेटमा हामी चलिरहेछौँ। मलाई एकजना यो एयरपोर्टको एउटा जवानले आएर के भन्यो भने, प्रहरीको असही हुनुहुन्थ्यो, उसले के भन्यो भने, सर हामीले त बोल्नु हुँदैन, हजुरले बोल्ने मौका पाइरहनुहुन्छ, एउटा कुरा भनिदिनु पर्यो भने। के हो बाबु भनेर मैले सोधेँ। जो राजस्वको दायरा छ त्यो राजस्व चाहिँ हाम्रो 20% भन्दा बढी चाहिँ सरकारको नियन्त्रणभित्र छैन अरे। 20% मात्रै राजस्व दाखिला हुन्छ अरे हाम्रो देशमा। यो 20%लाई स्पिडाइट गरेर 40% मात्रै गराइदिने हो भने हाम्रो राजस्व अहिले उठ्ती 8 खरब छ। धमलाजी, कहिलेकाहीँ ज्ञानगुणको कुरा पनि गरौँ न हामी टिभीमा, खालि जद्दोजहद मात्रै भयो क्या हाम्रो टिभीमा पनि। 8 खरबको चाहिँ हाम्रो अहिले राजस्व उठ्छ, 20%बाट 8 खरब उठिरहेछ भने यसलाई हामीले 40% गऱ्यौँ भनेदेखि कति भयो ल भन्नु त, 16 खरब भयो। हाम्रो बजेट चाहिँ 15 खरबको छ। हामीले 10तिर पैसै माग्नु पर्दैन नि। एमसिसी हुने कि नहुने, सी जिनपिङको पैसा लिने कि नलिने भनेर हामीले जद्दोजहद गर्नै पर्दैन नि त। हामी विषयमा आएनौँ कि हामीले क्वालिटी इकोनोमी, क्वालिटी, अब अहिले व्यापार घाटा भन्नु त 11 खरब व्यापार घाटा भनेको जहाँ 15 खरबको बजेट छ त्यहाँ 11 खरबको व्यापार घाटा भनेको त इकोनोमिकल्ली त हामी कोल्याप्सको बिन्दुमा छौँ नि त। अब यो नेगेटिभ पोजिटिभ भन्ने कुरा होइन नि त, कुरा
तर देश बनाउनको लागि दूरदर्शी नेता चाहिन्छ। समृद्धि र हामीले विकासको कुरा गर्दाखेरि नेपालमा धेरै सम्भावना छ नि। भोलिबाट तपाईँलाई थाहा छ नेपाल भ्रमण वर्ष सुरु हुँदैछ, विश्वका पर्यटकहरू नेपाल आउनको लागि हामी सबैले वातावरण निर्माण गर्नु पर्दैन।
पर्छ कि। तर चाहिँ हाम्रा जुन जस्तो भनौँ नेबानी एकमात्र एयर हो नि त, हिजो मात्रै बोइङ एउटा बेचे भनेर सुन्नुभयो नि त तपाईँले, र नेबानीलाई ब्ल्याक लिस्टमा राखेको भन्ने छ। युरोपियन सेक्टर चाहिँ हाम्रो लामो अवधिदेखि चाहिँ प्रतिबन्धित नै छ नि त। धमलाजी, यो नेगेटिभ कुरा होइन नि त। हामी एउटा जहाज पनि किन्न सक्दैनौँ त ल भन्नु त, के कारणले किन्न सक्दैन हामी एउटा जहाज?
किनेको जात त चलाउन सकेन नेपाली वाइट बडी, हालत कन्त बिजोग छ, जापान उड्दाखेरि घाटै घाटा छ, मदन खरेलले केही गर्न सकेन, स्पष्टीकरण दिनु परेको छ सरकारलाई।
अनि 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 त्यसको जवाबदेही त कसैले अनि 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 अब यो मैले भन्यो भने नेगेटिभ हुन्छ, धमलाजी ठुलो पत्रकार भएको हुनाले भनेको भने हुन्छ भने त्यो अर्कै कुरा हो। तर किन गर्न सक्दैनौँ त हामी यति काम? किन हामीले जवाफदेहितालाई हामीले चाहिँ अभ्यासमा ल्याउन सकेनौँ? योले गर्दाखेरि के भने एउटा द्रुततर विकास र त्यसको विधिलाई हामीले अवलम्बन गर्न सकेनौँ। खालि राजनीतिको जद्दोजहदमा हामी फस्यौँ क्या। जस्तो अब अहिले भनौँ न, अब नेकपाभित्रकै भन्नुहोस् न, मूलभूत रूपमा चाहिँ पदमै हाम्रो चाहिँ झगडा केन्द्रित छ। काङ्ग्रेसमा पनि त्यही छ। मधेसवादी दलहरू त्यो गर्दा गर्दै सिद्धिए, जनजातिहरू पनि पृष्ठभूमिमा गए, मुद्दा त्यसले गर्दा बाँकी नै रहे। अब हिजो मलाई एउटा भनिराखेको थियो के भने संविधान सभापछि सबै कुरा हुन्छ भन्ने भयो, संविधान घोषणा गरेपछि हुन्छ भन्ने कुरा भयो, 2/3 भएपछि त पक्का हुन्छ भन्ने कुरा भयो, तर विषय त काँचै रहे। त कहाँनिर खामी भयो भन्ने कुरा त अब हामीले मूल्याङ्कन गर्ने समय भयो नि त। प्रधानमन्त्रीको स्वास्थ्यको कुरा छ, गएको वर्ष त मुख्य रूपमा प्रधानमन्त्रीको स्वास्थ्यमा यो राष्ट्र केन्द्रित भइराखेको छ। त्यसबाट हामीले के सिक्ने हो? एउटै पार्टीमा दुईटै अध्यक्षको प्रणाली भनेको कस्तो हो? सभामुखको अवस्था के कारणले अहिले लामो समयसम्म चाहिँ त्यो पदलाई हामीले पूर्ति गर्न सकेनौँ?
द्वन्द्व छ, विवाद छ केपी शर्मा ओली र प्रचण्डको बिचमा कसलाई बनाउने भन्ने बारेमा, पूर्व एमालेलाई बनाउने कि पूर्व माओवादीलाई बनाउने।
त अब यो डिबेटको विषय नै यो स्वतः पूर्व माओवादीलाई जाने पद हो यो।
तर प्रधानमन्त्री तयार हुनुहुन्न अहिले, सुभाष चन्द्र नेमाङलाई हालै अगाडि सार्नु भएको छ,
किन डिबेट गर्नुपर्ने त यसमा? यो त स्वतः पूर्व माओवादीको भाग हो नि त, यो त भागै बन्डा त हो यो। भनेपछि यसको दोष जनतालाई दिने हो त, सुरेन्द्र केसीलाई दिने हो त यो? जस्तो म यहीँबाट भनिदिन्छु, त्यो पूर्व माओवादीको भाग हो
तर प्रधानमन्त्री तयार हुनु पर्यो नि, पूर्व एमालेहरू तयार हुनु पर्यो, ईश्वर पोखरेल तयार हुनु पर्यो नि।
होइन। त्यसो भने हो भनेपछि तयार भएर हुने कि प्रणालीबाट जाने भन्ने कुरा हो। हामीले
फेरि भागभन्डामा सभामुख पनि चयन गर्ने
होइन, भागभन्डाको कुरा आएन। दुईटा अध्यक्ष भएपछि त जस्तो भनौँ तपाईँ अहिले भनेको अनुसार चाहिँ तपाईँको यो पनि तपाईँको पूर्व एमालेलाई जाने भने गएको एक वर्षभित्रका 7वटा महत्त्वपूर्ण नियुक्तिमा सातै ठाउँमा एमालेको छ। अनि माओवादी भनेको चाहिँ के सब क्याबिनेटमा जम्मै छँदैछ, युनिभर्सिटीमा भिसी पनि भइहाल्यो, रजिस्ट्रार पनि भइहाल्यो, अनि सबै राजदूतहरूमा भइहाल्यो, सबैतिर भएकै छ त।
कहाँ कहाँ छ भन्नुहोस् त, 1 2 3। अब एउटै पार्टी भयो नि त, पूर्व एमाले र पूर्व माओवादी छैन नि त, फेरि नेपाल कम्युनिस्ट पार्टी छ नि।
तलदेखि माथिसम्म चाहिँ भागभन्डामा पदहरू गएका छन् नि त। जिल्लामा जति पनि कमिटीहरू छन् ती सबैमा अल्टरनेटिभ छ, एबी एबी गरेर छ नि त। अनि माथि केन्द्रमा पनि जस्तो भनौँ न अहिले पनि कुरा आइरहेछ, दुईटा मन्त्री यतातिर गरेर अनि सभामुख यता दिने हो भने त उहाँहरूले यो चिजमा विषयलाई केन्द्रित गर्नुभयो। हाम्रो असफलताको केन्द्र चाहिँ यहाँ हो क्या। उहाँहरूले यो दोष हामीलाई दिन खोज्दै हुनुहुन्छ। र प्रधानमन्त्रीले के भन्नुभयो लेटेस्ट भनेदेखि अन्तर्राष्ट्रिय षड्यन्त्रको प्रपञ्चमा परेर सरकार विरोधी गतिविधि र हरकतहरू बढी आए भन्नुभएको छ प्रधानमन्त्रीले। लेटेस्ट 3 दिनभित्रको डेभलपमेन्ट हो यो। र पार्टीको महासचिवले चाहिँ काम नपाउनेहरू चौतारामा बसेर सरकारको विरोध गर्छन् भनिरहनु भएको छ। आफू बालुवाटार गोद्ने अनि त्यसको दोष हामीलाई लगाउने, आफू चाहिने नचाहिने काम गर्ने अनि यसको दोष अन्तर्राष्ट्रिय टाउकामा हालिदिने, यो कारणले हाम्रो आज राजनीतिले चाहिँ गति लिन सकेन। यो रियालिटीलाई हामीले मान्नै पर्छ। उहाँहरूको स्वार्थले गर्दा नेपालको राजनीति र नेपाली जनताको चाहिँ नियति बर्बाद हुन्छ
त्यसमा अब सभामुखको बन्ने त सुभाष चन्द्र नेमाङ कि अग्नि सापकोटा?
होइन। त्यहाँ त कि पम्फा भूषालको कि चाहिँ देव गुरुङको पालो हुन्छ। हाम्रो के नाम भन्नुभयो सापकोटा, सापकोटामाथि त स्वयं मुद्दा विचाराधीन छ, उहाँको फ्लुएन्सीले पनि दिँदैन उहाँलाई। अलिकति केही त विवेक पुर्याउनु पर्छ होला नि यी नेताहरूले, कि उनीहरूले चाहिँ जे गरे नि हुने हो, कि त्यो देव गुरुङको पालो हो कि त्यो पम्फा भूषाल, महिला हो भने पम्फा भूषालको पालो हो। पूर्ण कुमारी सुवेदीले पनि आजदेखि म भनिरहेछ, किनभने यिनीहरूले के भन्यो भने जो अहिले चाहिँ उपसभामुख बसिराखेकी छिन् तिनको वरीयता चाहिँ हरेक दृष्टिकोणले उपयुक्त हुन्छ भनिरहेछन्। तर्कको हदमा त्यो गलत छैन, तर पूर्ण कुमारी सुवेदीले त्यही बेला के भनिन् भने म पनि त उत्तिकै हो, उनले गएको संविधान सभामा दोस्रो भूमिका खेलेर सफलतापूर्वक निर्वाह गरेको। मेरो खालि के हो भने पक्ष विपक्ष होइन, यो भागबन्डामा चलेको कुरा हो। महरा पूर्व माओवादी हुन्, त्यो ठाउँमा पूर्व माओवादीले पाउनुपर्ने अपेक्षित परिस्थिति हो।
तपाईँले यही कार्यक्रममा आएर भन्नुभएको थियो, जनता जान्न चाहन्छ कार्यक्रममा आएर प्रचण्डले प्रधानमन्त्री हुन नपाए पार्टी फुटाउनुहुन्छ भनेर, अब के हुन्छ भन्नुहोस् तपाईँले?
अब त्यसमा त म अहिले पनि कायमै छु। यस्ता कुराले बिस्तारै त्यहाँ पुर्याउँछ विषयलाई। तर अब के कारणले उहाँले यति बढी लाचारी त्यहाँ देखाइरहनु भएको छ त्यो म भन्न सक्दिनँ।
प्रचण्ड कमजोर हो पछिल्लो समय नेपाली राजनीतिमा?
त्यो त प्रष्टै छ नि त। उहाँले त अब अहिले चाहिँ केपी ओलीको पनि सेकेन्ड म्यान भएर पोलिटिक्स गर्नु भनेको त अकल्पनीय हो नि त। र उहाँले यहाँसम्म भन्नुभएको छ कि प्रधानमन्त्रीको पूर्ण अवधि केपी ओलीको नै हो भन्नुभएको छ।
मसँग फेरि यही जनता जान्न चाहन्छन् कार्यक्रममा प्रचण्डले म 2.5 वर्षपछि प्रधानमन्त्री हुन्छु भनेर भन्नुभएको थियो।
त्यसपछि विश्वसनीयता स्खलित हुन्छ उहाँको, त्यसकारण उहाँको बोलीमा ठेगान छैन भन्ने तर्क मान्छेले त्यहाँबाट ल्याए। त्यो जुन उहाँहरूले 7 बुँदे सहमति गर्नुभएको छ त्यहाँ त चाहिँ क्यापेसिटीको आधारमा आलो पालो प्रधानमन्त्रीत्व आवश्यकता अनुसार
त्यत्रो क्रान्ति गरेर आएको प्रचण्डमा पछिल्लो समय सम्झौता परस्त नेताको रूपमा किन उहाँ आउनुभयो, के कारणले भन्नुहोस् त?
होइन। त्यो त हठात अपारदर्शी र रहस्यपूर्ण छ भनेको छु मैले, किनभने जहाँ उहाँ आइरहनु भएको छ यो हठात अपारदर्शी र रहस्यपूर्ण छ। किनभने अघिल्लो दिनसम्म उहाँ शेरबहादुरसँग सहकार्य गर्दै हुनुहुन्छ, चितवनमा त्यो खालको राजनीति गरिरहनु भएको छ, फेरि उहाँ यहाँ आइरहनु भएको छ भने चाहिँ विश्वसनीयतामा ठुलो सङ्कट आयो नि त। त्यसपछि उहाँहरू जहाँ आइरहनु भएको छ यसपछि विकास र निर्माणको गति दिन सकेको खण्डमा, किनभने अहिले केपी ओलीलाई कसैले सबैभन्दा बढी सहयोग गरिरहेछ भने त्यो त केपी ओली के अरे प्रचण्डले नै गरिरहेछ। अरूले त चारतिरबाट प्रहार गरिरहेछन्, प्रचण्डले त निष्ठाको साथ सहयोग गरिरहेछ नि त। यस्तो साथ त बिरलै कुनै पार्टीमा कुनै प्रधानमन्त्रीले पाएको होला, चाहे त्यो सुशील कोइराला भनौँ या अहिले शेरबहादुर भनौँ। शेरबहादुरले चाहिँ समयमा कोइराला परिवारले पार्टी सङ्गठन र व्यवस्थापन गर्न सकेन भन्ने
त्यसमा नेपाली राजनीतिमा प्रचण्डको भूमिका कमजोर हुँदै गएको छ।
त्यो त दुई मत भएन। उहाँ त के भने एउटा लाचार छाया जस्तो खालि प्रधानमन्त्रीको पद त्यस्तो देखिन्छ के।
ओलीको लाचा छाया हो प्रचण्ड,
किनभने यही निर्णय प्रक्रिया तपाईँ हेर्नुहोस्, जस्तो अहिले नै सुभाष नेम्बाङ चाहिँ स्पिकर हुनुभयो भने तपाईँ अचम्म नमान्नु होला, बढी सम्भावना त्यस्तो हुने नै छ। मेरो पोजिसन चाहिँ मैले राखिदिएको मात्रै हुँ, किनभने सुभाष
तर सुभाष चन्द्र नेम्बाङ नै सभामुख बन्न सक्ने आधार देखिन्छ।
अन्त प्रकारान्तरले उहाँ हुने
राष्ट्रपति विद्यादेवी भण्डारीको समर्थन छ उहाँलाई,
अब त्यो त छैन, उहाँले त त्यो लेडीलाई समर्थन गरेको भनेर सुन्छु म।
भित्रभित्र त विद्याको समर्थन छ।
अब त्यसो हो भने त झन् उहाँ हुने हुनुभयो। अब त्यो हुनुभयो भने त यसले त अननेचुरल एउटा रिजल्ट, किनभने मान्छेले के भनिरहेछ भने एमसिसीको कारणले राजनीतिक प्रतिशोधको रूपमा महरालाई चारखालमा पुर्याइयो, किनभने त्यसमा सुभाष नेम्बाङलाई ल्याउनु थियो, उहाँले युरोपियन युनियनको पक्षबाट काम गर्नुहुन्छ, त्यसको लागि उहाँलाई यहाँ ल्याइन्छ। क्रोनोलोजिकल मान्छेले यो कुरा भनिरहेछन्। म यो कुरा झुटो सिद्ध होस् भन्ने पक्षमा छु, किनभने सुभाष नेम्बाङ भनेको एउटा नेपाली राजनीतिको एसेट हो। राष्ट्रपतिदेखि कुनै पनि महत्त्वपूर्ण पदको लागि उहाँ एउटा प्रभाविलो व्यक्ति हो। त्यस्तो व्यक्तिलाई यो तरिकाले चाहिँ टकटक्याएको मलाई ठिक लाग्दैन।
एमसिसी पारित होला तपाईँलाई के लाग्छ?
त्यो त स्वतः हुन्छ, त्यो कसैले रोक्न सक्दैन।
कसैले रोक्न सक्दैन।
किन
तर कम्युनिस्ट पार्टीभित्र गाह्रो छ भन्छ नि एमसिसी पारित गर्नको लागि,
होइन त्यो तर गाह्रो व्यक्तिले भीमरावलाई नै पार्टीबाट निकालिदिन्छु भनिसके प्रचण्डले, तर त्यो पारित हुन्छ
किन पारित गर्ने?
होइन। त्यो किनको, किनभने यो त आजको प्रोजेक्ट, यो त बिचरा यो वामपन्थी भन्नेहरूको त शासकीय शैलीमा रहेको कमजोरीले यो आलोचनाको एउटा घान आइलागेको हो नि, होइन भने त यो त 16को प्रोजेक्ट हो। नेपाल गभर्मेन्टले मागेर अमेरिका गभर्मेन्टले ओके गरिदिएको। उसले के भनिरहेछ भने तिमीहरूलाई चाहिँदैन भने यो नलिनु, तर बवन्डर नगर्नु है केटा त भनिदिइसक्यो। अब यिनीहरूको बोली चाहिँ गलिसक्यो।
त्यसमा जाँदा जाँदै नेपालको राष्ट्रियता कमजोर छ।
नेपालको राष्ट्रियता कमजोर छ भन्नुभन्दा पनि नेपालको राष्ट्रियतालाई निर्माण गर्ने दृष्टिकोण र प्रस्तुतिको विधि चाहिँ अस्थिर र अन्यलग्रस्त स्वार्थमुखी भयो।
अब नेपालमा हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर बहस पनि सुरु भएको छ नि।
अब हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने एउटा पक्ष त होला, तर स्वयं हिन्दुत्वको एजेन्डा उठाउने जुन एउटा सुस्पष्ट एउटा पद्धति र नेतृत्व फेरि मैले नेपालमा देखेको छैन। किनभने त्यो
त्यसो भए सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र त हाम्रो ग्राउन्ड रियालिटी हो नि त। खालि यसलाई हामीले सम्बोधन गर्न नसकेपछि हाम्रो शासकीय विधि हाम्रो अन्यलग्रस्त भएको हुना, भनौँ न अहिले प्रदेश नम्बर 3 कै नामाकरण र राजधानी तोक्ने कुरा भनौँ न, उहाँ 2 वर्ष जागिर खाइसके केटाहरूले, अब प्रदेशको नामाकरण केन्द्रले गरिदिनु पर्ने अनि राजधानी हेटौँडा पनि केन्द्रले तोकिदिनु पर्ने भनेपछि तिनीहरू के गरेर बसेका छन् त त्यहाँ? यो एउटा दृष्टान्त मात्रै हो। शासन गर्ने शैली र जवाफदेहितामा जुन हाम्रो उदासीनता रह्यो त्यसले सबै विषयहरू अप्ठ्यारोमा परे, होइन भने त हामीले राजनीतिक बाटो त तय गरिसकेका छौँ नि त। आवश्यकता के छ भने त्यो अनुसारको आचरण हामी गर्न सक्ने कि नसक्ने, त्यो अनुसारको आचरण हामीले गर्न सक्दाखेरि अन्यल र अप्ठ्यारो भन्ने कुरा काहीँ पनि होइन। त्यो नगर्ने बित्तिकै नै अनि मान्छेले प्रश्न उठाएका हुन्।
Thank you so much Surendra KC, महत्त्वपूर्ण समय दिनुभयो।
हवस्, धन्यवाद।
नयाँ वर्षको तपाईँलाई शुभकामना।
ल मेरो पनि तपाईँको होल टिमलाई।